नमस्कार,
नमस्कार सर,
यहाँको परिचय?
मेरो नाम सर परे चनारा, मधुवन नगरपालिका वडा नम्बर 9 मा अब घर छ के।
हजुर हजुर। अनि यहाँको फर्मको परिचय?
फर्मको नाम कुसेहिमाल कृषि फर्म भनेर अब दर्ता गरिएको छ सर।
ए हजुर।
अब विगत
कति वर्षदेखि यो केरा खेती गरिराख्नु भएको छ? कति क्षेत्रफलमा यहाँ चाहिँ केरा लगाउनु भएको छ नि?
केरा लगाएको क्षेत्रफल सर पहिला त अब झन्डै 10 बिघा जति केरा सुरुमै लगाएको सर।
हजुर।
77-78 सालदेखि हामी अहिलेसम्म काम अब गर्दैछौँ र 5 बिघा अहिले मात्र सीमित छ सर। यो 5 बिघा चाहिँ म छोडिदियौँ भनौँ, गर्न सकिएन अथवा
पार्टनरसिप थियो।
यो कसरी सिङ्गल लगानी हो कि अथवा यो चाहिँ कुनै पार्टनरसिपमा गरिराख्नु भएको छ?
पार्टनरसिप अथवा सर पहिला हामी पार्टनरसिपमै हामी काम गरिरहेको सर। पार्टनरसिप अब साथीहरू सबैले छोडिसकेपछि सिङ्गल, अहिले सिङ्गल भने जस्तै छ काम चाहिँ आफै अब अहिले सबै
ए भनेपछि किन साथीहरूले छोड्नुको कारण के रहेछ नि?
छोड्नको कारण सर अब खास अब हामी गर्दै जाँदा अब प्रफिट देखिएन कि के भयो सर। अब पहिलो वर्षै नै हाम्रो लगभग हावाले पुरै लगभग 75% भन्दा 80%सम्म केरा ढल्यो। 80% केरा ढल्दा अब साथीहरू त्यहीदेखि डराउनु भयो कि
सायद 13,000 केरामा त्यो 7,000 8,000 समथिङ केरा ढलेको थियो त्यति बेला।
त्यतिखेरको सर।
मूल्याङ्कन गर्न म स्वयं नै आएको थिएँ होइन।
हजुर, अब त्यतिखेर मूल्याङ्कन अनुसार लगभग
हजुर हजुर, 42 लाखको क्षति
42 लाखको।
42 लाखको क्षतिपूर्ति अब जस्तै भएको थियो सर।
भएको थियो। हजुर। अनि के छ त्यति बेला जुन क्षति भयो, यहाँले पहिलोचोटि केरा जुन पहिलो तोरानको केरा अथवा पहिलोचोटि हार्भेस्ट गर्ने पहिलो वर्षको केरा चाहिँ जुन क्षति भयो, त्यसले तपाईँहरूलाई धेरै ठुलो क्षति गर्यो है?
त्यसले त हो त्यही बेलाको क्षतिले सर अहिलेसम्म माथि उठ्न सकिएको छैन। अब यसको प्रफिट देखिन सकिएको छैन।
हजुर। के रहेछ सर यो केरामा चाहिँ चुनौतीहरू के के रहेछन् केरा खेतीमा?
केरा खेतीमा अब चुनौती एक नम्बरमा त यो लगभग गर्दै गयो गर्दै गयो हावापानी हावाले पनि एकदम क्षति गर्ने एकतिर त्यो छ। अरू अब टाइम टेबलमा सर जस्तै पानी नपाउने, यो आकाशको मौसमको कारण अहिलेको पहिलोभन्दा अब अहिले मौसम चेन्ज यस्तो खरेरी परिरहेछ,
यो साउनको महिनामा यस्तो खालको आकाश छ यो होइन, 3 हप्ता भइसक्यो पानी परिरहेको छैन।
पानी परेको छैन।
हजुर हजुर।
दोस्रो अब अहिले मल हाल्ने, अब आज मल हाल्न आवश्यक छ, एक महिना अघिदेखि तर्पी तर्पी लास्ट एक बोरा मल पाइन्छ यहाँको सहकारीले दिने। अब एक बोरा मल हामीलाई कम्तीमा एक वर्षभरिमा त्यत्रो प्लटमा केरा कृषकलाई चाहिने मल कम्तीमा लगभग 100 बोराको आसपासमा मल चाहिने हो भनेपछि वर्षभरिमा 2 सिजनमा 3 मल आउँछ। मल आएको एक बोरी मल पाउँदाखेरि हामीलाई मलै नपाइने, रासायनिक मलको अभाव छ।
रासायनिक मलको अभाव। हजुर हजुर।
अब अरू समस्या लगभग
अरू समस्या अब जस्तै बजारको
बजारको समस्या कुरा गर्ने हो भने सर अब हामी यहाँ उत्पादन गर्ने हुन्छ, यो टाइममा उत्पादन एक त चिसोमा नेपालको केरा अलि त्यसरी यो मौसमको कारणै के कसरी ठन्डी भएपछि केरा तयार हुने, केरा तयार भइसकेपछि यहाँको व्यापारी लगभग हाम्रो व्यापार भनेको बजार भनेको नेपाल कोलपुर हो। नेपाल कोलपुरको अब व्यापारी लगभग हामी यहाँ तयार गरिसकेपछि हाम्रो मूल्य हुँदैन सर। मूल्य उनीहरूले गर्ने, हाम्रो केराको मूल्य उनीहरूले गरेर उनीहरूको भने दिन पर्छ। त्यसरी पनि हामी एकतिर फस्टाउन सकिरहेको छैनौँ।
अनि यो सिँचाइको जुन मिटरको पनि समस्या राख्नु भएको थियो अघि।
ए मिटरको समस्या सर, मैले कृषि मिटर भनेर अब सबै कागजात कृषि भनेर मैले सिफारिस यहाँदेखि लिएर विद्युतसम्म बुझाउँदा कृषि मिटरै भनेर दिएको लगभग एक वर्षभित्र पछि मलाई तपाईँको त मिटर उद्योगमा गयो भनेर भन्ने कुरो भयो, सुनियो।
हजुर हजुर हजुर
सुनिसकेपछि मैले अब त्यसको निराकरण के हो कसरी हो भन्दाखेरि तपाईँले त फर्म दर्ता गरे फर्मको उसले भन्ने भएको छ। केरा मात्रै मैले अन्यत्र कुनै सिँचाइ गरेको छैन सर।
हजुर।
मेरो अरू व्यवसाय अरू केही पनि छैन। यो पानी केरामा मात्रै चार्दा केरा नेपालको फलफुलमा पर्छ कि पर्दैन, यो कुरा पनि अब सरसँग अब राखेँ। केरा खेती फलफुलमा पर्ने हो कि नै, उद्योगमा जान्छ कि, यसको लागि पनि यो मिटर कति दिनदेखि अब यो यस्तै अवरोध छ, काटिरहेको छ बत्ती। मैले तिर्ने बत्ती नै काटिदिएको छ।
बत्ती नै काटिदिएछ। कति बकी अहिले तिर्नुपर्ने कति छ बकैता?
मैले तिर्नुपर्ने 19,000 हो सर, सिँचाइ मिटरको हिसाबले 19,000 हो।
2.5 रुपियाँ युनिटको दरले गर्दा।
2 रुपियाँ 25 पैसा भनेर मैले मिटर जोइन्ट गर्दाखेरि पनि त्यसरी गरे हो। अब अहिले 8 रुपियाँ युनिटको दरले मलाई उ गर्दाखेरि 82,000 कति रुपियाँ तिर्नुपर्ने छ। बत्ती नै काटिदिएको छ।
अब बत्ती काट्ने कुरामा अब केरा खेती
एकछिन है, फोन आइदिएर ल, हजुर हजुर, कन्टिन्यू गर्नुहोस्।
अनि त्यो सर समस्या, पानीको पनि समस्या छ। एक त हाम्रो अन्यत्रभन्दा हाम्रो यहाँ पानीको अप्ठ्यारो छ।
एकदम अभाव।
मोटरै पनि हामीले लगभग एउटा मोटर पानी निकाल्न 3 लाखदेखि 4 लाख रुपियाँ खर्च हुन्छ।
हजुर हजुर
हाम्रो यहीँ गुलरियाको लगभग
हजुर, भन्दै जानुहोस्।
गुलरियामै सर लगभग 1 लाख जति खर्च गऱ्यो भने यत्रो पानी 1 लाख जति खर्च पनि गर्नु पर्दैन।
हजुर
लगभग लमसम यति पानी आउँछ भने हाम्रो यो पानीलाई 4 लाख जति खर्च गर्नुपर्छ।
हजुर हजुर
पानीको एकदम असुविधा छ।
हजुर।
अब केरामा अरू जोखिम अब यस्तै हुन् सबै कुरामा।
एउटा हावाहुरीको जोखिम भन्नुभयो, अनि रासायनिक मल चाहिँ सहकारीबाट पर्याप्त मात्रामा नपाउने, जति तपाईँहरूले चाहिन्छ त्यो अनुसारले नपाउने, एक दुई एउटा त्यो समस्या भन्नुभयो।
हावाहुरीको एकदम एक नम्बर प्रमुख जोखिम छ। राज त्यो कहिल्यै परिपूर्ति भएन सर। हामी
अर्को चाहिँ अब यो सिँचाइ मिटरको लागि भनेर चाहिँ आवेदन गरेर वडादेखि र कृषि शाखादेखि सबैदेखि सिफारिस लिँदा अब त्यसो भए चाहिँ अब यस्ता समस्याहरू चाहिँ रहेछन्।
सबै सर
उद्यमीहरूले अहिले 5 बिघामा सीमित हुनुहुन्छ है, 10 बिघामा स्थापना गरेको केरा।
पाँचमा जग्गा छ सर।
अब यदि
काम गर्दै जाने माथि जाने ठाउँमा अब यहाँको सबै समस्याले गर्दा तल खस्किने भएको
यहाँ चाहिँ तल खस्नुपर्ने अवस्था आयो र हावाहुरीले जुन क्षति भयो त्यति बेला यहाँहरूको चाहिँ ठुलो क्षति भयो, त्यति बेला चाहिँ राज्यबाट केही तपाईँलाई?
छ। राज्यबाट केही पनि पाइएन सर। हाम्रो नगर सरकारले अब हाम्रो मेयर साहब त्यतिखेर कृष्ण केसी प्रमुख हुनुहुन्थ्यो अरे यहाँको नगर प्रमुख, उहाँसम्म पनि आएर अब हजुरहरू सबै आउनुभयो, देख्नुभयो। त्यहाँदेखि 20,000 रुपियाँ पाएको छ। 42,000को लगभग 42 लाखको मेरो अब क्षति हुँदा 20,000 त्यो नगरदेखि पाएको सर।
42 लाखको
हजुर,
बाँकी चाहिँ कुनै ठाउँबाट पाइएको छैन। राज्यबाट लिने सुविधा चाहिँ अहिलेसम्म मैले यही हाम्रो मधुबन नगर कृषिबाट एउटा स्प्रे ट्याङ्की लिएको त्यो केरा खेती विषयमा। बाँकी चाहिँ अहिलेसम्म 1 रुपियाँ कतैबाट राज्यबाट लिएको सुविधा कुनै पनि छैन। ज्यानतेन अब जसै पनि चलिरहेको छु चल्न।
सङ्घर्ष धेरै गर्नुभयो।
सङ्घर्ष अहिलेको 4 वर्ष बिताएँ सर, एकदम कठिनाइ अवस्थादेखि गरिरहेको छु। म त अब केरा किसान यहाँ मधुबनमा किन बढ्दैनन् भन्ने मैले उ गरिरहेको थिएँ। अरू म गरेर उ भयो भने अरूले बाहिरबाट बुझेर केरा कृषक बढ्न नसकेको समस्या पनि यही हो कि जस्तो मलाई लाग्छ।
जस्तै हाम्रो मधुबन 9मै सुदन शर्माहरूले त्यसपछि लक्ष्मीनारायण सरहरूको संयुक्त लगानी थियो, उहाँले कृषि शाखाबाट बिउ बेर्ना लिएर चाहिँ सुरु गर्नुभयो, तर चाहिँ उहाँहरूले पनि अहिले छोडे जस्तो लाग्यो।
उहाँ सर
त्यो छोडिहाल्नु, चट्टै चट्टै छोडिहाल्नु,
उहाँहरू पनि चट्टै छोडिसक्नुभयो क्या उहाँहरू। हामी अब सुरुदेखि नै अब राज्यको मुख नताकेर गर्छौँ त काम गरेर गरे कसो नहोला भनेर हामी लाग्यौँ सर। दिए ठिक छ भन्ने भयो, तर माग्ने कुरा त अब कतै पनि मागियो पाइएको छैन। जस्तै सुदन सरहरू पनि अब पहिला बिउै खरिद्दाखेरि पनि अब कृषिबाट लिनुभयो क्या,
छुटमा पाउनुभयो,
छुट्नु पाएको
छुटमा पाउनु भएको थियो।
निःशुल्क बेर्ना पाउनुभयो
हामीले लगभग 10 बिघामा केरा लाउँदा सर पुरै अब किनेरै 8 लाख कतिको त बिहे किने अब बिउ किन्दाखेरि
किन
हो।
सबै थोक अब गर्दा अहिले अरू साथी हाम्रो मधुबनमा यहीँ गुलरियामा धेरै अगाडि अब साथीहरू धेरै धेरै क्षेत्रफलमा केरा छ, धेरैजनाको केरा छ भने हाम्रो मधुबनमै लगभग कोही कतै बढ्न सकेनन् क्या केरा कृषक। त्यसको पनि यो कसो नाफा नदेखेर हो कि यहीँ मेरै देखेर अब यसै उ छ कि भन्ने
त्यसको अथवा यता राज्यबाट दिने सुविधा पनि होइन, यस्तो कि उद्यमीहरूले चाहिँ जब भव्यतव्य पर्छ, जब दुःख पर्छ त्यति बेला अलिकति नगर सरकारले पनि चासो दिनुपर्ने कुरामा चाहिँ कम चासो दिएको, उद्यमीहरूलाई चाहिँ फस्टाउने काम चाहिँ नसही छैन।
हेर्नुपर्ने कुरै त्यो कुनै पनि अहिलेसम्म सर। अस्ति नै यतिखेर पनि अब अस्ति मलाई मलैको आवश्यक पर्यो, यहाँ कतै सहकारीमा पाइएन, एउटा वडाबाट सिफारिस ल्याएँ। अब नजिक भयो हुनाले हामी यो नजिकको अब उतातिरबाट यहाँबाट सरकारले यहाँको नगरले सिफारिस दियो भने वडाले पारीबाट ल्याउन सक्छु कि मैले केरा त बचाउनु पर्यो, मल कतै पाइरहेको छैन भनेर उ गर्दा यहाँको बोर्डरमा बस्ने हाम्रो सशस्त्रका हाकिम सरहरूले दुई ठाउँको गएँ, यता धर्मज्योतिको पनि धर्मबस्तीको पनि यता उहाँको कट्टीको, उहाँहरूले यो यसरी लिन मिल्दैन सर भन्नुभयो।
इन्डिया
मेरो वहीँ बाटो खुलेन अगाडि, त्यो बाटो मैले ल्याउन सकिएन। धेरै कुरा मल यतो अभाव छ, त्यो पनि गर्न सकिएन।
ए भनेपछि धेरै दुःख पाइराख्नु भएको छ र यसबाट खासै सन्तोषजनक तरिकाले चाहिँ यहाँले जति सुरुमा एउटा सपना देखेर केरामा जुन लगानी गर्नुभयो त्यो अनुसारको चाहिँ यहाँले चाहिँ पाउनु भएन।
हजुर, जसरी हामी पहिला सुरुको हामी जोस जाँगरसँग लागिरहेको थियौँ, एकतिर पहिलो चरणमा हामी 3जना पान्डर हो। 3जना पान्डरमा अब कसरी साथीहरू अब हात झिक्नुभयो या त कसरी उ गर्नुभयो, उहाँहरूले नाफा नदेखेर हो कि मलाई त कस्तो भइदियो भन्नु सर, सबै जिम्मा मेरो भए हुनाले गर्दै गएँ गर्दै गएँ। पहिलाभन्दा अर्को वर्ष होला, व्यवसाय हो, एकचोटि घाटा एकचोटि नाफा हुन्छ भन्ने गर्दै गएको छु। 4 वर्ष अहिले 5 वर्षमा लागिसक्यो, बिताइरहेको छु। त्यसो सङ्घर्ष गर्दै गयो,
यहाँले चाहिँ सङ्घर्ष नछोड्नुहोस्। खेल मैदानमा खेलाडीले कि त हार्छ कि त जित्छ होइन।
हो त्यो तरिकाले लागिरहेको छु के र
हात खुट्टा भाँच्नु भएन, ज्यान चाहिँ फाल्नु भएन, बाँकी चाहिँ सङ्घर्ष गर्नुहोस् होइन।
सङ्घर्ष गरिरहेको छु सर।
एक दिन ईश्वरले पनि
अवश्य पूर्ति गर्नुहुन्छ।
पूर्ति त्यही आश गरेर बसिरहेको छु, गरिरहेको छु सर।
देख्नुहुन्छ होइन। अब कसैको साथ नपाएपछि अब भगवान्को साथ चाहिँ मिल्नेछ होइन।
म वर्षमा सर 3 जना महिनामा 45,000 रुपियाँ तलब दिएर मैले मान्छे राखेँ। 45,000 तलबै दिएर राख्थेँ, 3 जना कर्मचारी राखेर अरू बाँकी काम गर्ने चाहिँ छुट्टै राखिन्थ्यो भने अहिले त्यो दुःख पुरै मैले गरिरहेको छु क्या, मेरो परिवारले गर्दा। हामी अहिले गाई भैँसी सबै कुरा त्यागिदियौँ यो केरा खेतीमा गर्दाखेरि।
ए केरामा मात्रै ध्यान। अहिले केरा पनि राम्रो फस्टाइरहेको मैले पाएको छु होइन। अब यहाँले गोडमेल, अब यो सबभन्दा यसको चाहिँ छाउरा व्यवस्थापन एउटाभन्दा दुईवटा नराख्नुहोस् होइन बढीमा। अब जब यो केरा पसाउँछ अनि अर्को छोड्नु होला होइन, त्यसरी गर्नुहोस्।
त्यही गरी
र अब मलको कुरामा अलिकति चुनौती रहेछ, अब सहकारीको माध्यमबाट अलिकति सहजता गर्न सकिन्छ कि नभए
हामी अस्ति एक चरण सर त्यहाँ हाम्रो एकीकृत कृषिको हाकिम सरसँग पनि गइयो। केरा कृषकलाई सर हामीलाई यहाँबाट मलको असुविधा एकदम साह्रै भयो, हामी टाइममा मल पाउँदैनौँ, यो व्यवस्थापन प्रदेश सरकारसँग गरेर हामीलाई छुट्टै कोटा चाहियो भन्ने जस्ता कुरा पनि हामी हाम्रो जोनको संयोजक समूह अधिकारी सर हामी गएर त्यहाँ कुरा पनि गरे।
हजुर
हुन्छ सर, अब त्यो व्यवस्था गर्न सकियो भने राम्रो कुरा हो, गरेर ल्याउनु भयो भन्ने कुरा गर्नुभएको छ, सकेसम्म अब गर्छु भन्नुभएको छ। अब खै कसरी अब त्यो कुरा पनि अगाडि बढाएको छौँ, भए झनै राम्रो सर, चुनौती छ एकदम।
सम्बोधन होला जहाँसम्म होइन। हजुर, ल अरू नयाँ आउने उद्यमीलाई के भन्न चाहनुहुन्छ? कोही केरा गर्छु भन्यो भने के कुरामा चाहिँ ख्याल गर्नुपर्ने रहेछ केरा खेती गर्नेले?
नयाँ आउने केरा कृषक केरा उद्यमी कोही बन्न सक्ने साथीहरूलाई खासै यो हामी गर्न नसकेर मात्रै घाटामा गएको जस्तो लाग्छ सर, नत्र केरामा नाफा छ। अब छिमेकी साथीहरूले पोहोर सालै अब लगभग केरा लाउने कृषकले अब कहिले घाटा कहिले नाफा भन्दाखेरि कतिपय साथीहरूले कट्ठामा लगभग 70,000 60,000को बराबरको नाफा लिनुभयो। हामी यहाँ 100 बिघा 100 कट्ठामा केरा लगाउने मान्छेले 10,000 लिन सकिरहेको छैनौँ। यो हाम्रो किसानले गर्न नसकेको आफूमा आफै लापरवाही भएको जस्तो लाग्छ र 70,000 60,000 बराबर कट्ठामा
पहिला सुरुमै सिक्दाखेरि धेरै क्षेत्रफल हात हालियो र सिकाइका अनुभवहरू भएनन् र भन्नुको अर्थ चाहिँ नयाँ उद्यमीहरूलाई थोरै क्षेत्रबाट गरेर बढाउँदै जाने, यसको अनुभव लिँदै जाने र यसलाई चाहिँ क्षेत्र विस्तार गर्दै जाने भन्ने कुरा चाहिँ सन्देश दिन चाहनुहुन्छ।
त्यो समस्या पहिलो चुनौती गर्दा थोरैबाट सुरु गर्दै जानुभयो भने गर्दै जानुभयो भने उहाँहरू सन्देश दिन अब त्यसरी गर्दै जानुभयो भने लगभग उहाँहरू गर्ने साथीहरूलाई पनि नराम्रो छैन, ठिकै जस्तो लाग्छ मलाई।
छैन, यदि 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 नराम्रो हुन्थ्यो भने अब अहिले 70,000 प्रति कट्ठा कसरी आम्दानी हुन्थ्यो होइन भन्ने कुरा चाहिँ अनुभव।
अब केरा हुँदो रहेछ भन्ने कुरा अनुभव गरियो कि अरू मैले त त्यसरी हामीले लिन नसक्नुको कारण हामीभित्रका समस्या छन्, हामीले गर्न नसकेका समस्या हुन्। हामी सुरुदेखि तलबाट लाग्ने ठाउँमा माथिबाट लाग्यो, हामी धेरै अब पाण्डर साथीहरू भयो, ठुल्ठुलो साथीहरू अब सबै यता
उहाँहरू आर्थिक पाटोको रूपमा मात्रै पार्टनर हुने, अब यहाँ व्यवस्थापकीय यहाँको जो जिम्मा लिने कुरामा चाहिँ उहाँको श्रम खर्च नभए जस्तो मैले महसुस गरेँ।
उहाँहरू अलिक श्रम अब
उहाँहरूको श्रम यहाँ चाहिँ छैन, आर्थिक रूपमा चाहिँ जिम्मेवारी भयो। कृषिमा चाहिँ सबै श्रम पनि लगाउने, आर्थिक जिम्मेवारी पनि चाहिन्छ।
सबै चाहिँदो रहेछ, आर्थिक पनि चाहिने, श्रम पनि चाहिने, धेरै कुरामा कृषिमा
यो पार्टनरसिप भन्दा पनि सिङ्गल व्यवसाय नै ठिक हुन्छ।
व्यवसाय गर्ने साथीहरूले थोरै गर्ने, जस्तै हजुर
बरु अब 5 बिघा गर्नेमा 1 बिघामा गर्ने, उहाँले जो बुदाउनजीले गर्नुभएको छ नि अहिले त्यस्तो गर्ने, अब नाफा घाटा आफै बेहोर्ने बरु।
आफै गर्ने।
त्यो गर्दाखेरि चाहिँ मेरो लागि हो, मेरो हो भन्ने हुन्छ, पूर्ण रूपमा आफू खाइ नखाइ यसमा।
2 वर्ष यता सर त्यो विषयको पाटोमा 2 वर्ष यता मैले नाफा घाटा छोडेर पाण्डर साथीहरू पनि अब ठिक छ गरे ठिक छ, नगरे मैले गर्नुपर्छ भनिसकेपछि पोहोरभन्दा पहिलोभन्दा दोस्रो राम्रो, त्यो दोस्रो त लिने केही लिएन, पहिलो राम्रै थियो हावाले लग्यो, दोस्रो वर्ष हावा लागेन केरै गर्न सकिएन, तेस्रो वर्ष राम्रै थियो ठिकै थियो बिरुवा, अब केरा घट्यो त्यो पनि गर्न सकिएन, आधा जग्गा जमिनै छोडिसकेपछि अब कहाँ ल्याउने। अहिले पहिलोभन्दा अहिले राम्रो देखिन कारण मिहिनेत गरे हुँदो रहेछ भन्ने कुरा भयो।
अब यहाँले सुरुको जुन त्यति बेलाको सिकाइको अवस्थामा अलि लापरवाही भयो भन्ने कुरा चाहिँ महसुस गर्नुभयो होइन।
अरू आउने साथीहरूलाई हजुर सिकाइमा
सुरुको सिकाइमा चाहिँ थोरैबाट गर्नु पर्थ्यो, 100 कट्ठाको ठाउँमा ल 30 कट्ठा 40 कट्ठाबाट सुरु गर्नु पर्थ्यो भन्ने चाहिँ यहाँको
थोरैमा सुरु गरेर धेरै माथि जाने ठाउँमा हामी माथि गएर तल आउनु पर्ने भयो हुनाले यो अरू गर्ने साथीले यसरी यो अरू साथीले गर्दा यसरी नजान ठिक हुनु जस्तो लाग्छ मलाई।
तल आउनु। यो चाहिँ तपाईँहरूको तितो अनुभव यो भयो। नजानु होला भन्ने कुरा चाहिँ सन्देश दिन चाहनुहुन्छ। हस् त, अब यहाँले जुन दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, अहिले 5 बिघामा केरा भनेको लगभग not a joke है, यो एकदमै 6-7 हजार केराहरू चाहिँ छ। अब अहिलेको अवस्थामा यो केराहरू चाहिँ अब पसाउने अवस्था पुगिरहेछ, कोही कोही पसाइ पनि रहेछ। अबको एक महिनाभित्र यो केरा चाहिँ पसाउँछ। अब यो जति ढिला पसायो त्यति यसले चाहिँ 3 महिना जति लाग्छ पसाएको, 3 3.5 महिना। यो चाहिँ फेरि कार्तिक कटिसकेपछि केरा नबिक्री हुने समस्या पनि हुँदो रहेछ। त्यसले गर्दा साउनमा पसायो भने एकदम बेस्ट हुँदो रहेछ होइन। केरा चाहिँ अझ असारमा पसाएर चाहिँ असोजमा निस्क्यो झन् सहिलो।
एकदम राम्रो।
तर के हुँदो रहेछ भन्दाखेरि यो गर्मीको बेलामा पानी पर्याप्त नहुने, बढी धुप हुने भएको कारणले वृद्धि नहुने, वृद्धि नभएपछि केरा चाहिँ नपसाइदिने यो समस्या हुँदो रहेछ।
अनि सर यो वैशाख जेठमा जब केरा पसायो भने कोसै हाल्दो रहन्छ।
हो
हामी टाइममा तयार गर्छौँ भनेर लाग्यो भने प्राकृतिक मौसमको कारणले पनि यो हामीले गरेर तयार
पनि यो केराको लागि चाहिँ उच्च चिस्यान र फेरि तपाईँको के चाहिँदो रहेछ भन्दा सापेक्षिक आर्द्रता भन्छ, ह्युमिडिटी, त्यो चाहिँदो रहेछ।
मैले अनुभव गरे अनुसार
तापक्रम सबै कुरा मिल्नुपर्छ, हावापानी।
त्यसरी मैले अनुभव गरे अनुसार यो वैशाखमा केरा जुन निक्लिन्छ त्यो त्यति राम्रो हुँदो रहन्छ।
कोसा ठुलो हाल्ने तर चाहिँ काइँ कम,
कोसा ठुलो काइँ कम एकदम 2 काइँ 3 काइँ 4 काइँले कोही त त्यति हो नि।
जति ठुलो कोसा हाल्दै पनि फेरि व्यापारीले लिने मूल्य त एउटै लगाउँछ होइन।
हजुर
ल, अब यहाँले चाहिँ आफ्ना केही तिता अनुभवहरू र साथसाथै अब नयाँ आउने व्यवसायहरूलाई धेरैभन्दा थोरै क्षेत्रफलबाट सुरु गर्नुहोस् र अनुभव लिएर चाहिँ जानुहोस् भन्ने चाहिँ सन्देश दिँदै नाफा छ।
सुरु गरेर नाफा छ घाटा छैन केरा खेती गरेर जस्तै कुनै पनि भन्ने मेरो अब बुझाइ र अरू साथीहरूलाई पनि त्यसरी अब धन्यवाद सर।
हजुर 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 दिनु। ल, धन्यवाद है त, समय दिनुभयो र यहाँको फिल्डमा चाहिँ यसो घुमाउनु भयो, त्यसको लागि धन्यवाद।
कहाँ गएको छोरी?
र यहाँको कुराहरूलाई म सामाजिक सञ्जाल मार्फत चाहिँ अगाडि ल्याउनेछु भन्दै बिदा हुन चाहन्छु।
कहाँ गयो के हेर्न?
हस्।